आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ प्रकाश सापकोटाको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रा भिडियोहरू सेयर गरी देश र विदेशका विभिन्न दर्शकहरू समक्ष पुर्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आज हामी तपाईँलाई म्याग्दी जिल्लाको मंगला गाउँपालिका वार्ड नम्बर 3 प्यालामा रहेको तारानाथ सापकोटाको सुन्तला फुलबारीबाट सुन्तला टिपिराखेको दृश्य देखाइराखेका छौँ। पक्कै पनि म्याग्दी जिल्लाका विभिन्न भागहरू सुन्तलाका लागि राम्रो मानिन्छ। त्यो मध्येको बरङ्जामा पनि धेरै सुन्तला फल्ने गर्दछ। तपाईँले भिडियोमा देखिराख्नु भएको छ। तारानाथ सापकोटाको फुलबारीमा निकै धेरै सुन्तला फुलबारीमा निकै नै धेरै सुन्तला फलिराखेको छ। यस वर्ष विभिन्न ठाउँमा असिनाको प्रभाव परे पनि यो क्षेत्रमा भने असिनाको प्रभाव अलि कम परेको देख्न सकिन्छ। किनकि विगतका वर्षमा 50,000को मात्र सुन्तला बेचेका कृषक तारानाथ सापकोटाले यसपटक त्यति नै बोटबाट 2 लाख बराबरको सुन्तला बिक्री गरेको जानकारी दिनुभएको छ। तपाईँको ठाउँ वरपर कस्ता किसिमका फलफुल खेतीहरू हुन्छन्, पक्कै पनि हामीले त्यसको बारेमा जानकारी लिएर विभिन्न किसिमका खेतीहरू कृषि फर्महरू खोली गऱ्यो भने पक्कै पनि कृषि क्षेत्रबाट पनि मनज्ञ आर्थिक लाभ लिन सकिन्छ। हामी उदाहरणको लागि यो दृश्य पनि देख्न सक्छौँ। आफ्नै गाउँमा सुन्तला फलाइराखेका छन् कृषकहरूले र घर चलाउनको लागि, घर खर्चको लागि विदेश धाइरहनु पर्ने बाध्यता पनि यसले हटाइदिएको छ।